पढ्नु पक्कै भएको छ भगवान लाल इन्द्राजीको किताब। त्यो किताबमा पढ्दै जाँदाखेरि देखेँ नेपालको उत्पत्ति कहिले भयो भन्दाखेरि द्वापर युग सकिन 12 वर्ष बाँकी रहँदा। संसारमा कुनै देश छ हाम्रो चीनको भन्दा अगाडिको चीनको भन्दा अगाडिको इतिहास छ सङ्गठित देशको रूपमा। भारतमा त सयौं देशहरू थिए, पछि बने। मगधको इतिहासभन्दा नेपालको इतिहास पुरानो छ। दुर्भाग्यवश हामीले हाम्रो इतिहास कतै डढाएर सिद्ध्यायौँ, कतै भैँसेलाले घर लडाएर सिद्धिए। मलाई लोभ लाग्छ बेला बेला त्यो चिनियाहरूको 4000 वर्ष इतिहासमा दिन दिनको रेकर्ड गरेर उनीहरूले राखेको हामी कहाँ छैन। छन त होला, तर कतै बोराभित्र छ, कतै घरमा पुरिएर बसेको छ, काहीँ कतै छ, काहीँ कतै छ। हामीले खोज्नुपर्ने छ। दुर्भाग्यवश त्यो खोज्न पर्ने मान्छे, त्यो जान्न पर्ने मान्छे उत्पादन गर्ने देशको विश्वविद्यालयमा इतिहास पढ्ने एकजना पनि विद्यार्थी छैन। यहाँभन्दा ठुलो पाप गर्ने नागरिक संसारमा अरू कोही हुन्छ? यो देशमाथि नागरिकले पाप गरिराखेका छन्। त्यसकारण मलाई यही देशमा मर्न मन लागेको छ। म कहीँ जान्न, मलाई कहीँ निम्ता गर्दा पनि म जान्न। र थोरै इतिहासविदहरूले, थोरै इतिहासको बारेमा जानकारी राख्ने मान्छेहरूले यी इतिहासलाई सङ्ग्रह गर्दै जानु आवश्यक छ। त्यसकारण यो फागुन 17 गते अब काठमाडौँ स्कुल अफ लको इतिहासमा सधैँको एउटा दिवसको दिन हुनेछ र भर्खर विद्यार्थीहरू जो कलेजमा प्रवेश गरेका हुन्छन् 12 र 11 को कक्षा सिद्ध्याएर उनीहरूले गर्ने कार्यक्रम हुन्छ। त्यसकारण आउने दिनहरूमा हामीले अन्य कुराहरू पनि खोज्नुपर्छ। हामीले नारद स्मृति नेपालमा लेखिएको कुरा प्रमाणित भएको छ, त्यसको इतिहास पनि मनाउन जान्नुपर्छ। जलेश्वरमा घर भएका याज्ञवल्क्य पनि नेपाली हुन् भन्ने पुष्टि भएको छ, उनको पनि इतिहास खोज्नुपर्छ। अक्षपदा गोतामा जो जनकपुरका विद्वान थिए उनको पनि इतिहास हामीले लेख्न थाल्नुपर्छ। भक्ति थापाको इतिहास पनि लेख्नुपर्छ, बहादुर शाहको इतिहास पनि लेख्नुपर्छ र पढ्नुपर्छ। र उनीहरूले गरेका कानुनका कृतिहरू, कानुनका बारेमा गरेका व्यवस्थाहरूको बारेमा हामीले जानकारी राख्नुपर्छ। र त्यसकारण मैले विद्यार्थीहरूलाई अनुरोध गरेका छु र एउटा कोर्सकै रूपमा हामी यसलाई इन्ट्रोड्युस गर्दैछौँ। त्यो इन्ट्रोड्युस के भन्दाखेरि अब हामीले दोस्रो टर्म यो पेपरको रूपमा काठमाडौँ स्कुल अफ लले लिने जुन परीक्षा हुन्छ त्यो विद्यार्थीले 5 क्लास र 6 क्लासका विद्यार्थीहरूलाई यो देशको यो इतिहास पढाउन स्कुलमा गएर एक हप्ता काम गर्ने र पढाएर आउने, पास हुन्छ कि हुँदैन त्यसैबाट निर्धारण गर्ने गरी हामी 1100 1200 विद्यार्थीहरूलाई अब स्कुल स्कुलमा पठाउने योजना बनाउँदैछौँ। देशका विश्वविद्यालयहरूले नै हो इतिहास जोगाउने। भनिन्छ संसारको सभ्यताको सबैभन्दा ठुलो उपलब्धि रकेट होइन, विश्वविद्यालयहरू हो। आधुनिक सभ्यताको सबैभन्दा ठुलो पहिचान पनि विश्वविद्यालयहरू नै हो, जसले विश्वविद्यालय निर्माण गर्यो। यी विश्वविद्यालयहरूले राजनीति गर्ने होइन, अब यो देशको बारेमा सोच्ने हो, देशको विज्ञान बनाउने हो, देशको कृषि बनाउने हो, देशको इतिहासको संरक्षण गर्ने हो, देशको संस्कृतिको संरक्षण गर्ने हो, भाग्ने होइन। अहिले त अब भनी नहालौँ, तर अब सायद हामीले यो कलेजमा भर्ना लिँदा पनि हाम्रो श्रम र पसिना खर्च गरेर विदेश भाग्नेलाई भर्ना गर्नु हुँदैन भन्छु म। हामी बिहानदेखि बेलुकासम्म शोषित हुने अनि उसलाई पढाएर हामीले अमेरिकाको नागरिक उत्पादन गर्ने होइन। अब त्यो विद्यार्थी पढ्न आउनुपर्छ जो यही देशमा बस्छु भनेर सही गर्छ र गयो देश छोडेर भने त्यसलाई मुद्दा पनि हाल्नुपर्छ। कसैले न कसैले विद्रोह गर्नुपर्छ। कसैले न कसैले विद्रोह नगरिकन देश बन्दैन, विद्रोह गर्नुपर्छ। त्यसकारण हामीले यो इतिहासलाई जगाउनका लागि यो कार्यक्रम गऱ्यौँ। यो वर्ष त्यति भव्य हुन सकेन, आउने साल भव्य हुन्छ। किनभने यो वर्ष हामी परीक्षाले गर्दाखेरि अल्मलियौँ र म आफैले धेरै कानुन व्यवसायी साथीहरूलाई अनुरोध गरेँ। हिजो बेलुका साँझमा पनि म यही बारेमा अनुरोध गर्दै थिएँ, भेटेर पनि यही कुरा गर्दै थिएँ।
तर दुर्भाग्य के छ भने देशको चेतना साना मान्छेहरूसँग मात्रै होइन, ठुला मान्छेकोमा पनि मर्या छ। सर्वोच्च अदालतमा साथीहरू गफ गर्न रुचाउनुहुन्छ तर फुर्सद भए पनि यहाँ आउनुहुन्न। एउटा कुरा, इतिहासको बारेमा सोच्ने मान्छेहरूले थाहा पाए पनि, इतिहास लेख्ने नै पनि भए पनि एकाध इतिहासकारहरू बाहेक अरू इतिहासकारहरूलाई पनि यसको मतलब छैन, उहाँहरूले पनि सहभागी गर्नुहुन्न। गाउँका मानिस, टोलका मानिसको त जवाफ अघि नै सुनिहाल्नुभयो, जुन देशमा कानुनै छैन त्यसमा के को कानुन किताबको दिवस। यो नैराश्यता अर्कातिर। हाम्रै प्राध्यापक साथीहरू यहाँ मेरो डर नभए अहिले बाहिर चिया खाएर बस्नुहुन्थ्यो, डरले भित्र बस्नु भएको छ। इतिहासको माया बहुत कम मान्छेहरूलाई छ र हामीले विद्यार्थीहरूलाई सिकायौँ र उनीहरूले यो कार्यक्रम फर्स्ट इयरका विद्यार्थीहरूले गरे। मलाई लाग्छ अर्को साल पनि यसरी नै हुनेछ। यो कार्यक्रम अलरेडी सफल छ, किनभने नेपालको कानुनको इतिहासमा योगदान दिने तीनजना व्यक्तिहरू हुनुहुन्छ। शेषराज शिवाकोटी, मैले थाहा पाएदेखि उहाँ नेपालको कानुन इतिहासको बारेमै अध्येता हो। मलाई लाग्दैन उहाँले न्यायाधीशको जब गर्दाखेरि कमाएको पैसा कहिले घरमा लगेर म्याडमलाई दिनुभयो, त्यो सबै छाप्दै सिद्धिया जस्तो लाग्छ। कसले किताब किनेर पढ्ने चलन छ र फेरि हाम्रो देशमा बहुत कम छ। अब नेपालको मानव न्यायशास्त्रलाई अहिलेको आकृतिमा ल्याउन जुन भूमिका दिनेश सरले गर्नुभएको छ, त्यो आफै उहाँ नभएको भएदेखि अहिले तपाईँ हाम्रा हातमा तपाईँ हामीले पढ्न पाउँदैनथ्यौँ होला। उहाँले त्यसलाई पठनीय र पढ्न लायकको बनाइदिनु भयो। अनि त्यसै गरी त्यो फेरि उहाँका हातमा पुर्याएर पठनीय बनाउन प्रकाश ओस्ती सर नभएको भए त्यो पनि सम्भव थिएन होला। त्यसकारण नेपालको कानुनी इतिहासको बारेमा उहाँहरूले खेल्नुभएको जुन भूमिका छ, यो भूमिका प्रशंसनीय छ, अत्यन्त आदरणीय छ। उहाँहरू तिनैजना व्यक्तित्वलाई एकपल्ट म उठिदिन अनुरोध गर्छु र यहाँहरूले ताली बजाएर उहाँहरूको सम्मान गर्नको लागि म यहाँहरूलाई अनुरोध गर्छु। यो लोभलाग्दो सम्मान, यो लोभलाग्दो सम्मान आउने दिनमा हाम्रा फ्याकल्टिजहरूलाई पनि प्राप्त होस् र मैले भन्न पाऊँ हाम्रा फ्याकल्टीहरूलाई उठिदिनुहोस्, विद्यार्थीले ताली बजाउँछन् भनेर। कृति र सम्मान आफैले लेखिने कुरा हो। इतिहास अर्काले लेखिदिँदैन, अर्काले त लिपिबद्ध गरिदिने मात्रै हो, इतिहासको निर्माण आफै गरिन्छ। यदि इतिहासमा उजिर सिंह जस्तै बाँच्ने हो भने हिजो अस्तिसम्म कसैले थाहा नपाएको उजिर सिंह आज मान्छेका मुखमा उजिर सिंह हुन थाल्यो। त्यसैले इतिहास लेखिएको हुन्छ, बडा राम्रोसँग लेखिएको हुन्छ, आफैले लेखिएको हुन्छ, इतिहासकारहरूले लिपिबद्ध गरिदिने हो। त्यसकारण हाम्रा फ्याकल्टिजहरूलाई इतिहास बनाउन थालौँ। अरूले जागिर खान्छन्, हामी जागिर र इतिहास दुवै बनाउँ, म यो अनुरोध गर्छु। र यसको अभिप्राय के हो भन्दाखेरि एकजना दार्शनिकको भनाइ छ, जब सङ्कट गहिरो हुन्छ त्यो सङ्कटले ल्याउने व्यवस्था, गहिरो सङ्कटले ल्याउने व्यवस्था चाहिँ एकदम दह्रो हुन्छ अरे। सङ्कट त्यति धेरै छैन, त्यसले ल्याउने व्यवस्था पनि कमजोर हुन्छ अरे। देशको आजको सङ्कट गहिरो छ, त्यसकारण अब आउने व्यवस्था पनि दह्रो आउँछ। र जब सङ्कट पैदा हुन्छ त्यही सङ्कटले यसरी अवसरहरू पनि निर्माण गर्छ अरे। त्यसकारण एकातिर आज निराश हुनुपर्ने अवस्था छ। हिजो शिक्षा मन्त्रालयको कर्मचारीको भनाइ थियो, 1,15,000 विद्यार्थीहरू यो वर्ष विदेश जाँदा 1 खर्ब 22 अर्ब रुपियाँ गएछ। 1 खर्ब 22 अर्ब रुपियाँ। हामीले अनुरोध गऱ्यौँ, तपाईँहरू किन दिनुहुन्छ बाहिर जाने? जुन विषय पढाइ हुँदैन बाहिर त्यसलाई पो पढ्न जान दिने होला त।
त जुन विषय यहाँ इन्जिनियरिङ छ, यहाँ ल छ, तपाईँ बाहिर पढ्न जान किन दिनुहुन्छ? यसबाट फाइदा छ, फाइदा उनीहरूलाई फाइदा छ, ब्याङ्कलाई फाइदा छ, ठुलाबडालाई फाइदा छ। त्यसकारण हामीले के बुझ्नु आवश्यक छ भने यो देशमा करिब 200वटा त्यस्ता संस्थाहरू छन्, देशभरि कलेजहरू छन्, जसको पठन पाठनको स्तर संसारमा इन्टरनेसनल स्ट्यान्डर्डमा छ। तर सरकार जो गए पनि स्वीकृति दिन्छ। अब शिक्षा मन्त्रालयका कर्मचारीको गौरवको कुरो के थियो हिजो त्यहाँ भन्दाखेरि हामीले
नेपालको न्याय व्यवस्था विगत र वर्तमान भन्ने शीर्षक देखियो। वर्तमान अवस्थाको बारेमा त त्यसमा बाहुनले च्याउ खाओस् न स्वाद पाओस् भनेको जस्तो मान्छे म भएँ। हुन त म च्याउ खान्छु है, फेरि अहिले पछिबाट खुवाउँदाखेरि फेरि यसले च्याउ खाँदैन भनेर च्याउ हटाउने काम चाहिँ नि नगरौँ। र विगतको बारेमा चाहिँ अलिअलि इतिहासको सामान्य विद्यार्थी भए हुनाले हामीले अभिलेखको आधारमा भन्न सक्ने पहिलो प्रामाणिक काल चाहिँ लिच्छवी काल हो। लिच्छवी कालका करिब 250 जति अभिलेखहरू हामीले पाएका छौँ। तिनको आधारमा हामी के देख्छौँ भने लिच्छवी कालमा न्याय व्यवस्था ज्यादै राम्रो थियो भन्ने कुरा हामी ठोकेर भन्न सक्ने अवस्थामा छौँ। हाम्रा वंशावलीहरूले यो पुरातात्विक इतिहासको कुरा गरेको होइन, पौराणिक इतिहासको कुरा गरेको होइन, प्राग इतिहासको कुरा गरेको होइन। हाम्रा वंशावलीहरू के बयान गर्छन् भनेदेखि पहिले गोपाल वंशी थिए, त्यसपछि महिषपाल वंशी भए र त्यसपछि चाहिँ किराँत वंशी भए। किराँतकालको अहिलेसम्म प्रामाणिक कुरा, तात्कालिक कुरा, प्रामाणिक नभनौँ, तात्कालिक कुरा अहिलेसम्म हामीले पाएका छैनौँ। तर किराँतकालमा पनि न्याय व्यवस्था राम्रो थियो भन्ने कुरा लिच्छवी कालका अभिलेखहरूको अनुगमन गर्दा हामी थाहा पाउँछौँ। हजुरहरूलाई थाहा छ, लिच्छवी कालका ती सबै अभिलेखहरू संस्कृत भाषामा छन्। ती संस्कृत भाषा यति उच्च छन् कि तिनले महाकवि कालिदास, श्रीहर्ष, माघहरूका काव्यहरूसँग स्पर्धा गर्न सक्ने। तर त्यहाँ केही स्थानीय नामहरू, नदीनालाका नाम, अड्डाका नाम, त्यस्तै गरेर सोल्ल मापचोक जस्ता संस्कृतेतर भाषाका शब्द पनि त्यहाँ छन्। त्यसबाट हामी थाहा पाउँछौँ कि किराँतकालमा पनि हाम्रो न्याय व्यवस्था राम्रो थियो भनेर। अहिले आदरणीय प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाज्यूले भन्नुभयो पृथ्वीनारायण शाहको नेपालको पुनः एकीकरण, त्यो मेरो मनमा अत्यन्त छोयो हो। धेरैलाई थाहा थिएन, धेरैलाई भ्रम थियो, स्वयं पृथ्वीनारायण शाहलाई पनि भ्रम थियो। पृथ्वीनारायण शाहले पनि नेपाल भनेको यो तिन सहर नेपाललाई मात्रै ठान्थे। प्राचीन कालमा कमसेकम लिच्छवी कालमा नेपाल झन्डै झन्डै अहिलेकै जत्रो थियो। तर विक्रमको 12औं 13औं शताब्दीतिर पुग्दा नेपालको त्यो अवस्था रहेन र यस भूभागमा तीनवटा शक्ति खडा हुन गए। एउटा काठमाडौँ उपत्यकामा केन्द्र भएको पश्चिम एक नम्बर नुवाकोटसम्म आफ्नो राज्य रहँदा पनि समस्त नेपाल नवकोट भुङ्ती पर्यन्त राज्यकृतम भनेर गर्व गर्ने केन्द्रको राज्य। अर्को नेपालको दक्षिण पूर्व भेगमा नान्यदेवले खडा गरेको सिमरौनगढ राज्य। अर्को नेपालको पश्चिमोत्तर भेगमा तेन श्री नागराजेन स्यान्जापुर्याम थितिकृता भनेर नागराजले खडा गरेको सिंजा राज्य। त्यो सिंजा राज्य त यति बलियो भयो कि यसले पूर्वतिर गोर्खासम्म त आफ्नो कब्जा जमायो जमायो, त्रिशुली तरेर नुवाकोट हुँदै उपत्यकामा आएर पनि कर उठाएर जान्थ्यो। दक्षिणमा अहिले हामीहरू चाहिँ Buddha was born in Nepal भनेर गौरव गर्ने लुम्बिनी प्रदेशसम्म पनि उसको अधिकार थियो। र अहिलेको भारतको उत्तराखण्ड राज्यको कुमाउँ गढवालसम्म र अहिलेको चिनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर प्रदेशसम्म पनि त्यसको राज्य थियो। र त्यो पनि टुक्रिँदै गयो र विक्रम सम्वत 1779 पौष 27 गते पृथ्वीनारायण शाह जन्मिँदा यस भूभागमा 52वटा भन्दा बढी राज्य खडा हुन आए। हो, पृथ्वीनारायण शाहले गरेपछि नेपालको पुनः एकीकरण सुरु भयो। र आजका नायक उजिर सिंहको बारेमा अलिकति म केही भन्छु। 5 मिनट नआएको भए यो हुन्छ, टाइम छ। युवराज सरबाट आज्ञा भएपछि मलाई ढुक्क भयो, तर पहलतिर बस्नु भएको छ। दिनेश तैँले बढ्ता बोलिस् भने खण्डमा आँखा झिम्काइदिने, 1-1.5 मिनटमा म रोक्छु है। आजका नायक उजिरसिंह थापा, यसको लागि आज जुन फागुन 17 गते मनाइयो त्यसको लागि म आदरणीय सर्वोच्च अदालतका माननीय पूर्व न्यायाधीश प्रकाश स्वस्तीज्यू र प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाज्यूलाई नेपालको महत्त्वपूर्ण तर खालि गौरवको लागि मात्रै गौरव गर्ने कुरा होइन, त्यसको पक्षमा दिनेश राज पन्त छैन। यो दिनेश राज पन्त आज केमा विश्वास गर्दछ भनेदेखि हाम्रा पिता पुर्खाले को अनुसन्धान अत्यन्त कम थियो, तर उनीहरूले जति कुरा निकाले ती प्रामाणिक कुरा निकालेका थिए। अहिलेको आधुनिक विज्ञानको उन्नति नभएको भए आज कार्तिक 3 गतेबाट, हुन त 96 वर्षको शताब्दी पुरुषको अगाडि दिनेश राज पन्तले गर्दा त अलि नसुहाउने कुरै हो, सायद अरू अरूको अगाडि त गर्न हुन त कोही पनि 75 भन्दा माथि पनि हुनु होला कोही, तैपनि गर्न भने दिनेश राज पन्त यस्तो काठमाडौँ स्कुल अफ लमा आएर बोल्न सक्ने अवस्थामा हुन्थेन, उहिले नै माथि आफ्नो ठाउँमा गइसकेको हुन्थ्यो। यो चाहिँ आधुनिक विज्ञानको फल हो। जहाँसम्म उजिरसिंह थापाको कुरा गर्दा उनी विक्रम सम्वत 1852 मा जन्मिएका हुन्। हजुरहरूलाई थाहा छ उनी काजी नयनसिंह थापाका छोरा हुन्। काजी नयनसिंह थापाका छोरा हुन्, जेठा छोरा। कान्छा छोरा माथपरसिंह थापा, उनी नेपालका पहिला प्राइम मिनिस्टर अथवा प्रधानमन्त्री हो। हामी कहाँ त अन्धकार चलिरहेको हुनाले सबै पुस्तकहरूमा सबै जाँचमा भीमसेन थापा नेपालका पहिला प्रधानमन्त्री भनेर लेखिन्छ। त्यसो भन्न हुँदैन, त्यो अशुद्ध हो। हो, भीमसेन थापाले 33 वर्ष 31 वर्षसम्म एक टङ्कारसँग मुख्तियारी चलाउँदा उनले प्रधानमन्त्रीको काम गरेका हुन्। तर त्यस्तो त लिच्छवीकालका रविगुप्तले पनि गरेका थिए, भौमगुप्तले पनि गरेका थिए, मल्लकालका चिकुटीहरूले पहिला चाहिँ माथपरसिंह थापा हुन्। उनी विक्रम सम्वत 1852 मा जन्मिएका र यी चाहिँ माथपरसिंह थापा विक्रम सम्वत 1855 मा जन्मिएका। उनी विक्रम सम्वत 1881 मा मरे, 29 वर्षको उमेरमा मरे। ऐ युवराज सरबाट अलिकति कोट्टेर पनि आयो। यदि नेपाल अङ्ग्रेज युद्धमा उजिरसिंह थापाले हराउन नसकेको भए बुटवल प्रदेश पनि हाम्रो वर्तमान नेपाल प्रदेशमा हुन्थेन। आज हामीहरू बडाकाजी अमरसिंह थापा, वीर बलभद्रको नाम बढी सम्झना गर्छौँ। किन हामी सम्झना गर्छौँ भने हामीलाई अङ्ग्रेजले त्यही सिकाइदिएको छ, अङ्ग्रेजले त्यही सिकाइदिएको छ। महाकवि कालिदासले आफ्नो रघुवंशमा लेखेका छन्, शुश्रावतेभ्यः प्रभाति वृत्तम स्वविक्रमे गौरवमादधानम। रामचन्द्र जब पुष्पक विमान चढेर अयोध्या फर्कनुभयो, उहाँले ऋषिमुनिहरूलाई राखेर रावणको वीरता र विद्वत्ताको बारेमा सुन्नुभयो।
त्यहाँ कवि भन्छन्, स्वविक्रमे गौरवमादधानम। रावण लुरे राम्रे भएको भए रामको प्रतिष्ठा हुन्थेन। रावण जति वीर भयो, रावण जति विद्वान भए, त्यो चार चाँद लाग्ने त कसलाई भयो भनेदेखि रामचन्द्रलाई लाग्ने भयो। त्यस्तै अङ्ग्रेजले जसले अमरसिंह थापाको नेपालको एकीकरणमा, नेपालको इतिहासमा महत्त्वपूर्ण योगदान छ, बलभद्रको महत्त्वपूर्ण योगदान छ, तर नेपाल अङ्ग्रेज युद्धमा उनीहरू हरुवा हुन् र सतलजदेखि हाम्रो राष्ट्रकवि माधव घिमिरेले पनि सतलजसम्म लेख्नु भएको छ, काँगडाको एउटा किल्ला छोडेर नेपालीहरू झन्डै झन्डै जम्मूसम्म पुगिसकेका थिए, रावी नदीको किनारसम्म। त्यसमा त उनीहरू हारेका हुन् र त्यसमा गर्नुपर्ने विभूति बनाउनु पर्ने जस्ता व्यक्तित्व चाहिँ उजिरसिंह थापा प्रवृत्ति हुन्। मैले उजिरसिंह थापा मात्रै भन्न सकेको होइन, प्राण शाह। त्यसले के सिद्ध गर्यो भने अङ्ग्रेजी शक्तिभन्दा नेपाली शक्ति बलियो रहेछ, एसियाली शक्ति युरोपेली शक्तिभन्दा एसियाली शक्ति बलियो रहेछ। जहाँसम्म यो पुस्तकको कुरा छ, आदरणीय प्रकाश स्वस्तिजी र उहाँलेहरूले नगरेको भए यसको आज हामी फागुन 17 गते, त्यसमा विक्रम सम्वत 1879 चैत्रवरी 1 अर्थात् चैत्र कृष्ण प्रतिपद भनेर लेखिएको छ। त्यस बेलाको पात्रो पल्टाएर यो डेट निर्धारण गरिएको हो। सबभन्दा पहिले यसको अभिलेख राष्ट्रिय अभिलेखालयबाट निस्किने अभिलेख पत्रिकामा आदरणीय बलराम डङ्गोलले छाप्नुभयो, त्यहाँबाट आयो। तर उहाँकोमा एउटा दोष के छ भनेदेखि उहाँले पुरानो भाषाभन्दा पनि आफ्नो भाषामा बढी बनाउने कोसिस गर्नुभयो। संसारभरिको नियम भनेको कुरा के भने जस्ताको तस्तो मूल छाप्नुपर्छ अनि व्याख्यान गर्नुपर्छ। पछि उहाँले छापेको केही कालपछि जहाँसम्म लाग्छ, पहिले त जम्मै कण्ठ थियो, अभिलेख एक अङ्क भएर 84 पूर्णाङ्कमा जस्तो लाग्छ, मैले पनि त्यो मूल अनुसारै त्यो छापेँ। त्यसमा 6वटा बन्देजमा विशेष गरेर न्यायलाई महत्त्व दिएर लेखिदिएको छ। उनी भन्छन्, उजिरसिंह थापा भन्छन्, उनले 1 नम्बरमा जङ्गी, 2 नम्बरमा अदालती र 3 नम्बरमा मुलुकी, मुलुकी भनेको निजामती, उनलाई महत्त्व दिएर चाहे जङ्गीको कुरा होस् चाहे मुलुकी कुरा होस् त्यहाँमा पनि न्याय जोडिएको छ। त्यसको बढी व्याख्यान उहाँले मूल प्रति पनि ल्याउनु भएको छ। आदरणीय प्रकाश स्वस्तिज्यूले फेरि व्याख्यान गर्नुहोला, म पनि पछि थपुला। र उनी भन्छन् कि एउटामा मात्रै नलाग्नु, जङ्गीलाई मात्रै जोड दियो भनेदेखि सिपाहीहरूले उपद्रव गर्ने, दुनियाँलाई दुःख दिने कुरा हुन्छ। हजुरहरू साइड टक चाहिँ नि नगरिदिनुहोस् है, कुरा चाहिँ नि नगर्नुहोस्, जान मन लागेको मान्छे खुरुखुरु जानुहोस् है। अब मेरो सिद्धिन ला, म 5 मिनट मात्रै बोल्ने हो। ऊ चाहिँ हुन्छ, यदि अदालतीलाई मात्रै महत्त्व दिने हो भने अदालतीले पैसा झार्नको लागि दुनियाँलाई दुःख दिने हुन्छ। त्यसको लक्षण पृथ्वीनारायण शाहको उपदेश, जसलाई हामी दिव्य उपदेश पनि भन्छौँ, त्यसमा आउँछ। उनले भन्छन्, ठकुरी जाँची दिट्ठा राख्नु, मगर जाँची बिचारी राख्नु भनेर अदालतबाट आएको पैसा चाहिँ दरबारभित्र नहुल्नु, यो चाहिँ योगी पण्डितहरूलाई दिनु भनेर पृथ्वीनारायण शाह भन्छन्। र मुलुकीलाई मात्रै दियो भने सबैलाई समान ढङ्गले गरेर काम गर्नु। यसो गरेको खण्डमा चाहिँ सबै दुनियाँ राजी हुन्छन्, मुलुक बलियो हुन्छ, कोहीसँग कमजोर हुनु पर्दैन छ। र उनी भनौँ न एक किसिमले हामी सबैलाई थाहा भएकै हो, मोतीराम भट्टले 30 वर्षको उमेरमा उनको देहान्त भयो भने जस्तै उजिर सिंहले जसरी लडेर नेपाल जोगाए, यो बनाए। र आज यो कुरामा वास्तवमा उजिर सिंह भनेको न्याय क्षेत्र, जङ्गी क्षेत्र र निजामती क्षेत्र तिनटैले सम्झनु पर्ने हो। यसमा काठमाडौँ स्कुल अफ लले सम्झेर न्याय क्षेत्रलाई यो गौरव दिलाएको छ। उहाँहरूले गरेको कामबाट ढिलो चाँडो जङ्गी क्षेत्रलाई र निजामती क्षेत्रलाई पनि आँखा खुल्ला अत्यन्त महत्त्वपूर्ण काम भएको छ। त्यसमा पनि पुस्तकसँग जोडिएको छ। र आज हामीले शताब्दी पुरुष, नेपालको कानुनी क्षेत्रका शताब्दी पुरुषको कुरा सुनेर उहाँबाट ज्ञान लिएर आशीर्वाद दिएर गर्ने मौका पायौँ भन्दै आफ्ना टुटेफुटेका शब्द यहीँ बिसाउने अनुमति चाहन्छु। पछि मौका परेमा फेरि दुई चार शब्द बोलाउँछु, बोलौँला। क्षमस्व गोविन्द मम व्यतिक्रमम। धन्यवाद।
केही प्रश्न छन् भने यहाँहरूले पनि टिपाउन सक्नुहुन्छ। वरिष्ठ इतिहासविद दिनेश राज पन्तज्यूलाई मेरो एउटा प्रश्न छ, प्रश्नभन्दा पनि जिज्ञासा। डेली रमणजीको किताबमा पनि अनि ऋषिकेशजीको किताबमा पनि यो अंशुवर्माले मगधको मौखरी वंशसँग गरेको लडाइँ अत्यन्त क्रूर लडाइँ, अत्यन्त बहादुरपूर्वक अंशुवर्माले लडे।
अलिकति मेरो यो
अंशुवर्माले यो मौखरीहरूसँग गरेको लडाइँ दिल्ली रमणजीको किताबमा पनि केही सूक्ष्म उल्लेख छ, त्यसै गरी ऋषिकेशजीको किताबमा पनि छ। र त्यहाँ एउटा बडा मलाई छोएको एउटा शब्द, एउटा वाक्य चाहिँ के छ भन्दाखेरि, यो लडाइँ अत्यन्तै क्रूर र अत्यन्तै रक्तपातपूर्ण रह्यो र मौखरीहरूलाई पराजित गरेर अंशुवर्माले आफ्नो देश जोगाए। त्यसपछि उनलाई लाग्यो नेपालको संस्कृति र राष्ट्रियता पनि मगधको भन्दा पृथक भनेपछि उनले नेपालको राष्ट्रियतालाई अगाडि लिएर आएपछि नेपालको एउटा अलग पहिचान गर्यो, बन्यो भन्ने उल्लेख छ। यो कतिसम्म हो, यसलाई अहिले भरे फेरि दिनेश राज सरलाई मैले अहिले भन्दा पनि हुन्छ।
अब आदरणीय दिल्लीमा रेग्मीजी र आदरणीय ऋषिकेश शाहजीले कुन परिप्रेक्ष्यमा लेख्नुभयो त्यो त मलाई झट्ट याद भएन। अब उहाँहरूको दुइटैको, सायद ऋषिकेश शाहजीको किताब त मसँग साथमा छैन, हाम्रो दिल्लीमा रेग्मीजीको एन्सियन्ट नेपाल त मसँग छ, पछि उहाँको अभिलेखको चाहिँ उ चाहिँ त छैन। अंशुवर्माको मलाई थाहा भएको चाहिँ विक्रम सम्वत 790 को, त्यसमा सम्वत 153 157 लेखिएको छ। त्यो मानदेव सम्वत हो। लिच्छवीकालमा दुई थरी सम्वत चलेका थिए। एउटा विक्रम सम्वत 135 देखि चलेको शक सम्वत, ती मानदेवहरूले प्रयोग गरेको। दोस्रो विक्रम सम्वत 633 देखि चलेको मानदेव सम्वत अंशुवर्माहरूले। त्यसमा चाहिँ द्वितीय जयदेव राजाले मौखरी वंशका कन्यासँग आफ्नो पिताको आफ्नो इत्यादि सम्बन्ध भएको कुरालाई गर्वसाथ लेखाएका छन्। जहाँसम्म मैले अंशुवर्माका अभिलेखहरूबाट पाएको कुराबाट चाहिँ मौखरी वंशसँग युद्ध भएको वर्णन छैन। अंशुवर्मा वास्तवमा पहिलेका मूल शासक होइनन्। उनी प्रथम शिवदेव पनि भन्छन् तिनलाई। शिवदेवको सामन्त हुँदै महासामन्तबाट बढेर आएका हुन् र उनको पालामा तिब्बतमा अंशुवर्मा भन्दा लगत्तै जस्तो सङचन गम्फोको शासन, जसले गर्दा भ्रिकुटी पहिले अंशुवर्माकी छोरी भनेर विद्वानहरूले गर्नुभएको थियो। र भ्रिकुटीकै बारेमा चाहिँ के छ भनेदेखि हाम्रा नेपालका सामग्रीले हामीले भ्रिकुटीको बारेमा भन्न सक्ने केही अवस्था छैन। उत्तर भारतमा चाहिँ हर्षवर्धनको राज्य थियो त्यो बेलामा, विक्रम त्यसैले हर्ष सम्वत, त्यसले मौखरी वंशसँग भएको चाहिँ यो मैले नयाँ कुरा सुने। जहाँसम्म मलाई थाहा छ अंशुवर्माले हटाएको भन्दा पनि मलाई चाहिँ के लाग्छ भनेदेखि हजुरको दुईटा कुरा हो के यो सबै परिप्रेक्ष्यमा।
जस्तो विक्रम सम्वत 1824 आश्विन 15 गते सिन्धुलीको पौवागढीमा किल्लकको सेनालाई हराउन नसकेको भए हजुर हामी आज जुनसुकै रूपको पनि अब कति स्वतन्त्र छौँ, कुन तह छ हाम्रो, यो राजनैतिक विश्लेषकहरू कानुनी वेत्ताहरूले गर्ने हो। किनभने दिल्लीश्वरो वा जगदीश्वरो वा मनोरथान पूरयितुम समर्थ अन्यै बराकैर खलु दीयमाने शाकाय बास्याद लवणाय बास्यात त पहिलेदेखि नै हो। जब पृथ्वीनारायण शाहले किल्लकको सेनालाई हटाए, किल्लकले गएर अहिलेको वीरगञ्ज, त्यो बेलामा त वीरगञ्ज थिएन, त्यो त वीर शमशेर महाराजको पालामा हो, बारा पर्सा रौतड सर्लाही आज कब्जा गरेर बस्यो। यदि पृथ्वीनारायण शाहले त्यहाँ आक्रमण गर्न गएको भएदेखि किल्लकको सेनाले गोर्खाली सेनालाई धुलो पिठो पारेर गरिदिन्थ्यो। पछि ऊ त्यहाँ बस्यो, उसलाई रुपियाँले पनि टोक्यो, रुपियाँले पनि टोक्यो। अङ्ग्रेजको प्राथमिकतामा त्यो परेन, पछि भागेर गयो। त्यसैले अंशुवर्माले थिति बाँधेका, अनिसी निसी चानेका शास्त्रार्थ बसादिथा। मलाई के लाग्छ भने लडेर हाम्रा शासकहरूले न्यु खोज्ने भन्दा पनि कौटल्यको शब्दमा भन्ने हो भने समज्यायोभ्याम सन्धिएत हीनेन सहमृगिन्यात, आफू बराबर र आफूभन्दा बलियासँग सन्धि गर्नु, ऊ चाहिँ आफूभन्दा कमजोरलाई दबाउनु। नेवारीमा पनि छ, फसख्या मपसग्या, सकेसम्म दबा, सकिनस् भने उसँग डराएर बस भनेको जस्तै त्यो ब्यालेन्स जसले मिलाउन सके नेपाली शासकहरू सफल भए। पृथ्वीनारायण शाह प्रभृति जस्तो भीमसेन थापाले बढी आँट गरे, उनी लड्न पनि गएका थिएनन्, 3 खण्डको 1 खण्ड मुलुक गरेर उनले सन्धि गरेर बस्नु पर्यो। जहाँसम्म अंशुवर्माको कुरा चाहिँ मैले आज नयाँ सुने, फेरि म किताब हेरौँला, तर उहाँहरूले प्रमाण छ जस्तो मलाई, किनभने मैले एक ताका एउटा हजुरहरूलाई 1 मिनट समय लिन्छु। 27 सालमा बाबुराम आचार्य हुँदाखेरि सिनासका मान्छेहरू, नेपाल र एसियाली अनुसन्धान केन्द्रका मानिसहरू गएर मानदेवले के बोल्थे भनेर सोधेछन्। अनि मानदेवले के हाम्रो बाबुराम आचार्य ऐतिहासिक शिरोमणिले के भन्नुभएछ भने नेवारी बोल्थे, राँगोको मासु खान्थे भनेर भन्दैछन्। अनि पछि त्यहाँ साथीहरूले गाली गरे। अनि मैले भने हेर्नुहोस्, मल्लकालको र शाहकालको भए कण्ठ हुँदैन, त्यो बेलामा त 250 पनि थिएन, 200 थियो। लिच्छवीकालको त तपाईँहरूले त्यो सोधेको प्रश्न नै गलत भयो। त्यसैले मलाई पनि कमोबेस मल्लकालको त्यति धेरै आउँदैन, उसको के भने त्यही शाहकालको अझ आउँदै आउँदैन, किन सामग्री धेरै छ। मैले 37 सालमा 2.5 लाख डकुमेन्ट शाहकालको पढाएको थिएँ उता परराष्ट्रमा। अब त त्यो उमेर पनि छैन, जाँगर पनि छैन, धैर्य पनि छैन, तर लिच्छवीकालको भन्नाले दबाएर गरेको जस्तो चाहिँ मलाई लाग्दैन। यति भने धन्यवाद।
इतिहासमा यस्ता घटनाहरू थुप्रो छन् जसलाई हामीले या त त्यसलाई खोज्नुपर्छ या त्यसलाई हो भन्नुपर्छ या त्यसलाई होइन भन्नुपर्छ। अरू अरू प्रश्न पनि यहाँहरूले टिप्दै गर्नुहोस्। अनि अब म प्रकाश स्वस्तीज्यूलाई यो पुस्तकको जुन उजिरसिंह थापाबाट जारी भयो, अहिले दिनेश सरको भाषामा 3 खण्ड, मुलुकी, फौजी अनि त्यसपछि अर्को अदालत, 3 खण्डको यो पहिलो वर्णनात्मक कानुनको किताब। मलाई जहाँसम्म लाग्छ, मैले इन्डियामा लिगल हिस्ट्री पढ्दाखेरि 1857 भन्दा पछि अगाडिको त्यो यस्तो वर्णनात्मक किताब इन्डियामा लेखिएको पढेको छैन।
नेपाल ल फर्ममा उहाँको म असिस्टेन्ट थिएँ, यति भनौँ। अनि यो विषयान्तर नहोला, रोचकै होला। र दुईजना अहिले हुनुहुन्न हाम्रा बिचमा। र हामी त्यो बेला उहाँको असिस्टेन्ट को को थियौँ भन्दा गुरुदेवलाई पक्कै सम्झना छ, सुभाष नेमाङ, भरत राजु उप्रेती, म पनि थिएँ, अनि हरिहर दाहाल, वैद्यनाथ उपाध्यायको गुरुदेवलाई पक्कै सम्झना छ। अनि प्रस्तावक को हो भने नि हरिहर दाहाल, उहाँलाई गुरुदेव भनौँ भने ल भनौँ भनेर हामीले चाहिँ हो ठिक भन्नुभयो भनेर नि हामीले समर्थन गऱ्यौँ। हुँदाहुँदै त ब्रान्ड नेम बन्यो। अहिले बारमा पनि न्यायाधीशको बिचमा पनि गुरुदेव भने चाहिँ उहाँ चिरपरिचित हुनुहुन्छ। गुरुदेवको उहाँको आफ्नै इतिहास छ, उहाँ स्वयं इतिहास हो। र केही वर्षपछि हामी उहाँको यो सत्यमोहन जोशीको जस्तै, माधव घिमिरेलाई जस्तै शतवार्षिकी 100 वर्ष पुगेको उपलक्ष्यमा हामी कुनै कार्यक्रम पक्कै पनि गर्छौँ। यसमा चाहिँ भगवान्ले पक्कै पनि उहाँलाई आशीर्वाद दिन्छन्। र हुने भए नि जस्तै ब्लड डोनेसन भने जस्तै नि एज डोनेसन गर्ने हुने भए मेरो एज, मेरो कुल आयुबाट 1-1.5 वर्ष 2 वर्ष म पनि उहाँलाई दिन्थेँ। तपाईँहरूले पनि दिनुहुन्छ, पक्कै दिनुहुन्छ, मलाई विश्वास छ। उहाँको यति ठुलो योगदान छ कि उहाँको योगदान नि। र अहिले त हामी उजिर सिंहको चर्चा गर्छौँ, उजिर सिंहकै कुरा गरौँ। भविष्यमा चाहिँ उजिर सिंहको भन्दा नि उहाँको योगदान कम छ भन्ने कुरो नि आउने छैन, किनभने हामी सबै इतिहासका पात्र हौँ। एक दिन त हामी इतिहास हुनैपर्छ, हुनैपर्छ, म हुन्न भनेर सुखै पाइँदैन। अब म आफ्नो विषयवस्तुमा आइहाल्छु। र जस्तै युवराजजीलाई पनि एउटा अर्को अभिनन्दन किन गर्छु भने म पहिलोचोटि आउँदा नि यहाँ, योभन्दा अघिल्लोचोटि आउँदा यो बन्दै नै थियो। उहाँले भन्नुभयो अब हाम्रो त्यो छ नि यो प्रोग्राम नि, आजको प्रोग्राम यही हलमा गर्ने भन्नुभयो। मैले पत्याएको थिइनँ, नडाँटी भन्छु, भर्खर भर्खर बन्दै थियो, किलाकाटी कस्तै थियो, कसरी बन्ला, बनेछ यो त। यो उहाँको एकलव्यता भनौँ न, एकलव्यताले नै यो सम्भव भएको हो। त्यसको लागि पनि म एकदमै उहाँप्रति नि, हामी उहाँ पनि एउटा इतिहासको पात्र हो। नेपालको लिगल एजुकेसन र यो कन्स्ट्रक्सनमा नि युवराज सङ्ग्रौलाको योगदानलाई पनि पटक्कै सानो भन्न हुँदै हुँदैन। अब फेरि यो प्रोग्रामको कुरा गरौँ। यो प्रोग्राम अब विषयान्तर अलिकति भए पनि म क्षमा चाहन्छु, म आफ्नो विषयमा आउँछु। र यो के हो भन्दा पहिला यो उजिर सिंहको विषयमा नि के भयो भने पहिलो श्रेय नि बलराम दास डङ्गोल, जो राष्ट्रिय अभिलेखालयको प्रमुख पनि हुनुहुन्थ्यो क्या, र उहाँले अभिलेखमा लेख्नुभयो, भनिसक्नुभयो, म त्यो लामो निवेदन गर्दिनँ। त्यो दोस्रो लेखेका कसले? इतिहास मण्डल दिनेश राज पन्तले पूर्णिमामा उहाँको आर्टिकल, अर्को आर्टिकल त्यहाँ निस्कियो। अनि अलिकति बलराम दास डङ्गोलको त्यो पढेको, तर त्यो त बोलीचालीको अहिलेको भाषामा छ र भनिसक्नुभयो, म भन्दिनँ। त्यो अभिलेखमा नि त्यो गर्ने छुट हुँदैन, जस्तो छ नि यो मेरो हातैमा छ, ठ्याक्कै यस्तै हुनुपर्छ, त्यो जे लेखेको छ नि त्यही, अर्को हुनै हुन्न। तर त्यहाँ उहाँले आफ्नै तालले के के भइहाल्यो छोडिदिउँ, जे होस् गरिदिनु भयो, ध्यान आकर्षण गराइदिनु भयो। राष्ट्रिय अभिलेखालयमा यस्तो अमूल्य कृति छ भनेर देखाइदिनु भयो हामीलाई, ऐना देखाइदिनु भयो। अनि उहाँहरूले के थियो, राजाराम सुवेदीले पनि कानुन परिचर्चामा लेख्नुभयो। अनि मलाई चित्त बुझिरहेको थिएन, म यस्तो चकचके छु कि चकचक चकचक गर्दै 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 गएको यो उजिर सिंहको विषयमा नि। अनि राष्ट्रिय अभिलेखालयमा गएर खोजेको मैले पाएँ, यो ओरिजिनलकै फोटोकपी हो। तपाईँहरूलाई मैले पहिलो पेज त दिएको थिएँ, आज मैले बोकेरै आएँ। यो त्यसले कर्नेल उजिरसिंह थापाबाट तजबिज गरी बनाएको आइन भनेको छ, तर आइन यो होइन, यो तालिम निर्देशिका हो। भाषा पढ्नु पऱ्यो नि भित्र पनि, म लामो कुरा गर्दै गर्दिनँ। अब यो अनि भने चाहिँ यो त अनि योभन्दा पुरानो पनि केही छ कि? अनि म इतिहासको विद्यार्थी होइन है, म कानुनको विद्यार्थी हुँ, तर साहित्य र कानुनप्रति अलिकति लगाव राख्छु। अनि मैले दुविधा पऱ्यो भने मैले गएर सोध्ने दिनेश राज पन्तजीलाई नै हो, ए सर यस्तो यस्तो रहेछ, उहाँलाई थाहा नभए होइन, उहाँले त आर्टिकलै लेख्नु भएको छ, यसको अनुवादै पूर्णिमामा अलिअलि त्यो छ, अब अहिले पछि कुरा गर्छु यसैको विषयमा। अनि उहाँले भन्ने, उहाँलाई सोधेँ र भन्नु होइन योभन्दा पुरानो पनि कुनै छ कि, वर्णनात्मक है त्यो। यद्यपि त्यो कानुनको किताबको कुरा गर्नुहुन्छ भने त पहिलो त हाम्रो फेला परेसम्म है, भोलि अर्को नि फेला पर्न सक्छ। यो विक्रम सम्वतमा परिणत गर्दाखेरि नेपाल सम्वत 500, विक्रम सम्वत 1436, फागुन शुक्ल तृतीया 36, विक्रम सम्वत 1436, 600 भन्दा वर्षभन्दा पनि पुरानो 650 भनौँ न, न्याय विकासिनी हो त्यो। त्यो पनि भनौँ अहिले न्यायको एउटा टुक्रा त छैन रहेछ, जे होस् न्याय विकासिनी हो, तर त्यो शुद्ध कानुन हो त्यो। यो अपराध हो, यो अपराध गरे यस्तो सजाय, यो अपराध गरे यो सजाय, कसलाई भने? उनको मन्त्री जयतु भन्ने रहेछन्, कहीँ कहीँ जैत पनि भनिन्छ जैतलाई नि। अनि राजाले के गरे भन्दाखेरि अब त भद्रगोल भयो नि, मुखमा आयो त्यो इन्साफ गर्न त भएन, कानुन बनाउनु पऱ्यो भने के सोचे, अब सोचाइ त त्यहाँ देखिँदैन। तर उनले मन्त्री जयतु वर्माको लागि र मणिक भन्ने विद्वान खोजेछन् त्यो बेला विक्रमसम्म 1436 नेपालसम्म 500मा। र त्यो मणिक भन्ने विद्वान संस्कृतका पनि विज्ञ रहेछन्, नेवारीका पनि विज्ञ रहेछन्। र उनलाई टीका गर भने उनले टीका लेखे। मूल के छ भने संस्कृत नै छ, तर त्यसको टीका गरिएको छ नेवारीमा। अनि अर्को कपी पनि छ, त्यो हामीले अभिलेखालय पत्ता लगायौँ, त्यो मैथिलीमा छ। त्यो मैथिली, किनभने त्यो बेलाको राजभाषा मैथिली थियो र जयस्थिति मल्ल पनि मैथिली भाषी थिए। उनी तिरौततिरबाट ल्याइएका हुन् दुलाजी बनाएर। अनि यहाँ राजभक्तपुरकी त्यो बेलाको नेपालकी राजा भनौँ न, राजा क्विन, त्यो बेला बेलायतमा भन्दा पनि हामीले प्रयोग गरिसकेका थियौँ। हामी महिलालाई पनि राजा भन्थ्यौँ। राजाको सन्तान भएपछि राजल्य देवीसँग बिहा गरिदिए, बिहा गर्न ल्याएको दुलाहा मैथिली भाषी तिरहुतबाट ल्याएको। जे होस्, अनि उनले के गर्यो भने यो न्याय विकासिनी बनाए। लामो कुरो न्याय विकासिनी आजको विषय होइन, अर्को कुनै दिन विषय पनि गरौँला। अनि अब त्यसपछि कुरा के आयो भन्दाखेरि नि न्याय विकासिनी पहिलो हो कानुनको क्षेत्रमा, यति मात्रै भन्न खोजेँ। न्याय विकासिनी त्यसपछि त 1910 सालको मुलुकी नै हो नि, ऐन हो त्यो। त्यसको पनि पहिलो दुई पेज नि अस्ति गएर मदन पुरस्कारबाट लिएर आएँ, पहिलो दुई पेज। अब त्यसको विषयमा त धेरै अनुसन्धान थियो। 29वटा कपी रहेछन् यहाँ नेपालमा, राष्ट्रिय अभिलेखालय रहेछ, नम्बर सम्बर टिपेर ल्याएर देखाइसकेँ। मैले काम गरेँ, इतिहासको काम गरेपछि पहिलो देखाउने हाम्रो दिनेश राज पन्तजीलाई नै हो, मैले यस्तो काम गरेँ भनेर नि जे होस् देखाइसकेँ। त्यो अब म आफै अध्ययन गर्छु अनि ल्याउँला। उजिर सिंहको अनि के भयो भन्दाखेरि त्यो के रहेछ उजिर सिंहको एकचोटि हेरौँ न भन्दा नि, अनि यो त राष्ट्रिय अभिलेखालय गएँ, गएपछि कपी लिएँ, कपी पाइन्छ, जसले नि पाइन्छ, त्यो नम्बर यसैमा छ। अनि यसलाई अब म लामो कुरा किन नगरौँ भन्दा यो कर्नेल उजिर सिंहको पनि नि, अनि बडा कर्नेल हो यो, आर्मीको हो, यसको अर्को नै व्यक्तित्व रहेछ है। त्यो भर्खर मैले 3 दिन पहिले मात्रै थाहा पाएँ। त्यो के भने तपाईँहरूले पढ्नुहोस्, मोहन मैनालीले एउटा किताब लेख्नु भएको छ, किताबको नाम हो मुकाम रणमैदान, भर्खर निस्किएको छ त्यो। मैले पढेँ, त्यहाँ पढ्दा के रहेछ भने त्यहाँ मोहन मैनालीजीले के गर्नुभएको रहेछ भन्दा नि, राष्ट्रिय अभिलेखालयमा मुन्सी खानाबाट प्राप्त चिठीहरू बन्द थियो, त्यो केही पढ्न दिइन्थ्यो, केही दिइँदैन थियो। उहाँले अनुमति लिनुभएको छ कोबाट भन्दा त्यहाँ परराष्ट्र मन्त्रालयबाट। मुन्सी खानाको नयाँ रूप हो परराष्ट्र मन्त्रालय। म लिनुभएको रहेछ। त्यो बेला फेरि संजोग के थियो भन्दा त्यहाँको सचिव पनि अहिले भर्खर राजदूत हुनुभयो, कानुनकै विद्यार्थी हो सायद, के थियो जे होस् उहाँले दिनुभएछ त्यो अनुमति, परराष्ट्र मन्त्रालय अनुमति लिएर राष्ट्रिय अभिलेखालयमा बसेर पढ्नुभएछ। त्यो पढ्दाखेरि त्यहाँ त यो उजिर सिंहले के रहेछ भने उहाँ उजिर सिंहले आफ्नो ठुलो बाउ भीमसेन थापा ठुलो बाउलाई लेखेको चिठीहरू, चिठी नै छ त्यहाँ, चिठीहरू सक्कल लेखेको उनकै भाषामा। र त्यहाँ के छ भने लडाइँमा नि यो अङ्ग्रेजसँग युद्ध जुन भयो नि, यस्तो गर्नु, ठुलो बालाई यस्तो गर्ने हो कि अङ्ग्रेजको आशय यो हो कि तिनीहरू आएर त्यहाँ किन बसे आदि इत्यादि नि हरेक कुरो लेखिएको छ त्यहाँ चिठीमा, एडभाइस गरेको छ। भनेपछि नि म यो उजिर सिंहको अर्को व्यक्तित्व भनेको रणनीतिक कुशल कौशलता, अनि अर्को भनौँ कि उसको कूटनैतिक क्षमता, त्यो पनि अपूर्व रहेछ। मात्र 29 वर्षमा यिनको दिवङ्गत भए यिनी, 29 वर्ष भनेपछि हेर्नु अझ यिनी बढी बाँचे भए नि नेपालको लागि के के नै योगदान गर्थे होलान्, कल्पनै नगरौँ, कल्पना गर्न सकिन्न। उजिर सिंहको नाम नि त्यसरी नै आउँदो रहेछ। अब अरू पनि पढौँ। तर यो चाहिँ मौलिक किताब हो कि होइन भन्दा नि पहिलो कुरो नि मौलिक हो। यसमा दुई किसिमको इन सर्भिस पनि प्री सर्भिस पनि ट्रेनिङ छ। अदालती भनौँ, अरू त जङ्गीको छोडिदिउँ, जङ्गी भनेको छ अनि मुलुकी भनेको छ, अघि आइसक्यो। अदालतीमा के के छ अघि युवराजीले प्रश्न उठाउनु भयो, के के छ भन्ने कुरा नि यहाँ ट्रेनिङमा नि 5 परिच्छेद 5 र परिच्छेद 6, परिच्छेद याद छैन, त्यो के भनेको छ भन्दाखेरि यो अर्कै शीर्षक छ यहाँ, जे होस् तजबिज भनेको छ। नम्बर 5 र 6 भनौँ न। नम्बर 5 मा के लेखेका छन्, कुन कुन कार्य अपराध हो, अपराध नि। यद्यपि यिनी पावरफुल किन थिए भन्दा नि यिनले नि आफूले ऐन बनाउन सक्दैन थिए त्यो, किन सक्दैन? यद्यपि उनी भीमसेन थापा त्यो बेलाको सर्वे सर्वा भीमसेन थापाका भतिजा थिए, आफ्नै नयनसिंह थापाको छोरा। र अनि त्यो बेलाको अर्को राजमाता गिरिवाणको केयरटेकर जो हुनुहुन्थ्यो ललित त्रिपुर सुन्दरी, कसै कसैले त उहाँको दिदी बहिनी के भन्छ, दिदी बहिनी चाहिँ होइन, बिल्कुलै होइन, तर पनि उहाँ थापाकै छोरी हो। भीमसेन थापाले राजा रणबहादुर शाहसँग बिहा गरिदिए, 8 वर्षको उमेरकी बच्ची हुनुहुन्थ्यो, उहाँलाई सती पनि जानु परेन, अरूलाई पठाइयो, यो छोडिदिउँ जे होस्। अनि यति मात्र म यहाँ अनुरोध गर्छु, यिनले अनि के गरे भने यो ऐन होइन, उनले ट्रेनिङ म्यानुअल जस्तै जङ्गीमा के भनेको छ, ठुला बडाका छोराहरू, आर्मीका छोराहरूलाई नि एकै पटक ठुलो पद नदेऊ भनेको छ, दिनु हुँदैन भनेको छन्, उनको एडभाइस नि होइन। पहिला एउटा सानो सिपाही जस्तो हुन्छ नि, त्यहाँ भर्ना गर, क्षमता रहेछ भने पछि देऊ भनेको छ। अनि अब त्यो पनि छोड, सिपाहीहरूको त्यो छोडिदिउँ। र अनि आर्मी अहिले एउटा भनिहालौँ प्रासङ्गिक भएको हुनाले, नेपाल आर्मीले यो किताबलाई नि छाप्दैछ। प्राण विभागलाई चाहिँ एउटा आर्टिकल बन्यो, मैले लेखेर दिएँ। यो कर्नेललाई नि कसले पुज्छ अहिले, कर्नेल हो, आर्मीको कर्नेल हो, र अघि आयो नि युद्धमा, युद्ध कि लडाइँ गरेर जितगढी अहिले पनि छ नि बुटवलको पारिपट्टि, तपाईँहरू सबैले हेर्न सकिन्छ, देख्नुमा होला जितगढी। जितगढीको लडाइँमा दुई पटक अङ्ग्रेजलाई हराएर पठाउने मान्छे यही कर्नेल सिंह हो, यही कर्नेल उजिर सिंह हुन्। कसरी हराएर, गोलीगट्टाले हराउन सकिन्छ अङ्ग्रेजलाई? सम्भव थिएन। अब थियो के अरे, गाई भैँसी सबै जम्मा गरे, बोका गाई भैँसी पशुलाई, अनि उसको सिङमा बाँधिदिए के भन्दा झुम्रो, तेलमा डुबाएको झुम्रो, झुम्रोमा आगो लगाइदिए। सिङ जलेपछि त त्यो गाई भैँसीहरू त ग्राँगाहरू जे जे थिए उफ्रिने भयो नि। अङ्ग्रेजको क्याम्प थियो त्यहाँ जितगढीमा। अनि राति चाहिँ आए गोर्खालीहरू आए, त्यो चाहिँ उनीहरूले के देखे, रातिको उस अँध्यारोमा देख भागा भाग त्यहाँ गोली गट्टा सबै छोडेर भागे अङ्ग्रेजहरू। त्यसरी जित्ने मान्छे हुन् उजिर सिंह, ट्याक्टिस भनौँ न त्यस्तो हो। अनि यिनले के लेखे भने यो चाहिँ यद्यपि पावरफुल थिए, मैले भन्न खोजेँ, पावरफुल भए पनि त्यो बेला नि यिनले न संविधान जारी गर्ने हैसियत राख्दथे, न चाहिँ के हो भन्दा यो कानुन जारी गर्ने हैसियत राख्थे। केन्द्रमा त भीमसेन थापा ठुलो बाउ नै हो, बाउ विवादै छैन, ठुलो बुवा नै भए पनि अनि राजमाता नायब भनौँ न, राजा नै भनौँ, नायब आफ्नै थापाकै छोरी कोही होला, उहाँको नातागोता पनि होला, त्यो गोर्खा बोर्लाङकै केही होला, त्यो मलाई थाहा छैन। अनि भए पनि त्यो जारी गर्ने अख्तियारी थिएन, राजाकै लालमोहर लाग्नु पर्थ्यो, लालमोहर जस्तै लाग्नै पर्थ्यो, त्यो नलागिकन हुँदैन थियो। अब म यति मात्रै भनौँ, यहाँ चाहिँ यो पाँचौँ परिच्छेदमा अपराधको वर्णन गरिएको छ र कार्यविधिको अनि कार्यविधिको वर्णन छ। छैटौँ प्रकरणमा के छ भन्दा नि, कुन अपराध गरे बापत के सजाय हुन्छ, कस्तो कस्तालाई फाँसी दिने, जो चलन चल्तीमा जुन थियो नि, लेखिया नभए पनि हामी सहजै अनुमान गर्छौँ त्यो चाहिँ यस्तो यस्तो सजाय गर्ने, कसको हात काटिदिने होइन, कसको नाक काटिदिने आदि इत्यादि। मैले हालेँ ठिकै छ, त्यो सबै कुरो नि त्यो लेखिएको छ यसमा। त्यस कारण यो किताब नि, अनि मैले सोधेँ यहाँ चाहिँ के लेखिएको छ भने, यो अहिले भनिसक्नुभयो 1879 चैत्रवती 1 भनेको छ, दिनेश सरले भनौँ दोहोऱ्याउँदिनँ। कति कति हुन्छ सर भने म उहाँलाई पनि सोधेँ, उहाँले पनि पात्रो नहेरिकन ठ्याक्कै भन्नु सक्ने स्थिति थिएन। अनि फागुन 17 भनेर पात्रो हेरेर यकिन गरिदिनु भयो, दुईवटा यकिन, एउटा योभन्दा अगाडि नि छैन, वर्णनात्मक किताब छैन कानुन किताबमा है। बियर एक्ट चाहिँ छ, बियर एक्ट सामान्य यो कानुन एकदम प्राविधिक कानुन छ, वर्णन गरिएको व्याख्या गरिएको छैन। नभए यो पहिलो हो भन्ने कुरो एकदम ठहर उहाँबाट एप्रुभ स्वीकृति पाएँ दिनेश राज सरबाट। अनि अर्को कुरो मिति यो हो भन्ने पाएँ। अनि युवराज सरसँग एकदमै उहाँ त पाइनियर मान्छे हुनुहुन्छ, एउटा के गरौँ भने नि यसलाई एउटा अमर बनाऊँ, यो इतिहासलाई अमर बनाऊँ, गौरव गर्नु लायक इतिहास हो भनेर भनेपछि उहाँसँग कुरा भयो। उहाँले ल गर्ने भन्नुभयो, तुरुन्तै भइहाल्यो। अनि गर्दा कसरी गर्ने त, दिवस कसरी मनाइन्छ, साँझ रक्सी खाने, अनि भाषण गर्ने, ताली पिट्ने, यही त हो नि होइन हाम्रो दिवस मनाउने चलन। तर होइन, हामी त्यस्तो केही पनि नगर्ने। अब हामी नयाँ मुनाहरू है, सरी मैले मुनाहरू तपाईँहरूलाई भने, हामीलाई मुना बन्यो भनेर विद्यार्थीहरू नरिसाउनुहोस् है। मुना भनेको कलिलो जो फक्रेसपछि गुलाब पनि हुन्छ, ठुलो फुल हुन्छ। र उहाँहरूलाई यिनीहरूबाट प्रतिस्पर्धा गरौँ न, निबन्ध प्रतियोगिता। आज निबन्ध प्रतियोगिता पनि छ। विषय के तोक्ने, न्याय व्यवस्था वर्तमान र विगत भनौँ, विगत र वर्तमान भनेर तोकौँ। अनि के लेख्छन् उनीहरू पनि, अनि लेख्ने। अनि अर्को नि हाम्रो सल्लाह भएको थियो, त्यो कुरो अहिले म एनाउन्स गर्दिनँ। जे होस्, यो किताब नि अङ्ग्रेजी अनुवाद चाहिँ आउँदैछ र यसको नेपाली सजिलो नेपालीमा रूपान्तर गर्ने व्यक्ति दिनेश राज पन्त अगाडि नै हुनुहुन्छ होइन, उहाँले गरिदिनु भयो। किनभने यो हाम्रो बसबाट हुँदैन, यो चाहेर पनि हुँदैन। जस्तै यहाँ के छ भने त्यो बेला डिको दिइँदो रहेछ कि एउटै डिको, त्यो एउटै डिको पुरा लाइनै एउटै डिको छ। अब त्यो शब्द छुट्टिन्छ, बुझिन्छ त्यो अक्षर त, तर एकदम राम्रो अक्षर छ।
तर गाह्रो के हुन्छ भने त्यो छुट्याउन हामीलाई गाह्रो पर्छ। उहाँले गरिदिनु भयो र नेपाल आर्मीले अङ्ग्रेजी अनुवाद पनि गराइसकेको छ, भइसकेको छ त्यो। अनि अङ्ग्रेजी अनुवाद पनि भइसक्यो। र किनभने यो किन अङ्ग्रेजी अनुवाद चाहियो त विदेशीलाई देखाउनु पऱ्यो नि, विदेशीलाई पनि नि। हेर 200 वर्ष, 201 वर्ष भयो आज, 202 वर्ष लाग्यो आज पछि भोलिदेखि। 202 वर्ष पहिले नेपालमा पनि यसरी ट्रेनिङ म्यानुअल थियो, यो यस्तो थियो देखाउनु त पर्यो। कसैलाई पत्यार लाग्दैन भने त्यो राष्ट्रिय अभिलेखालय जाऊ, नम्बर यहाँ छ, गौ त्यहाँ एकदमै माइक्रोफिल्म हेरे पनि भयो, सक्कल हेर्न चाहिँ अलिकति त्यहाँ कठिन प्रक्रिया छ, प्रक्रिया पुरा गरी देखाइदिए उनीहरू दिन्छन्, तर सजिलै नि यो त्यहाँ प्राप्त हुँदैन जो कोहीलाई। त प्रक्रिया त हुनै पर्यो, कानुन त हुनै पर्यो नि। जे होस्, यसमा चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू छन्। यद्यपि अहिले नि यस्तो भनेर नाक नखुम्च्याउँ, यो त 201 वर्ष पुरानो कुरो हो, त्यही परिप्रेक्ष्यमा हेरौँ। अब न्याय विकासिनी पनि प्रसङ्गवश आयो नि, न्याय विकासिनी पनि अनि हामीले भन्यौँ ए बाबा इतिहासलाई त जगाउनुपर्छ है, यो भनेपछि युवराज सरकै कुरा भयो। अब हामी त्यो पनि गर्दैछौँ र सम्भवतः अर्को वर्ष 202 आज फागुन 17 गतेभन्दा अगाडि सम्भव अगाडि नभए पछाडि नि हामी त्यसलाई पनि नि ओरिजिनल त त्यो संस्कृतमा छ, टिप्पणी नेवारीमा छ, त्यसपछि त्यसलाई नेपाली अनुवाद सरल भाषामा, अहिलेको भाषामा, अहिले चलन चल्तीको भाषामा, त्यो फेरि हामीले उहाँलाई पनि दुःख दिएका छौँ, दिनेश राज सरलाई नै। हामीले भन्नाले काठमाडौँ स्कुल अफ लले जिम्मा दिइसक्यौँ। अब त्यसको अङ्ग्रेजी अनुवाद गर्छौँ अनि तपाईँहरू फ्रेन्च अनुवाद पनि गर्छौँ। किन भन्नु होला फ्रेन्च अनुवाद? यस कारणले कि हेर नेपोलियन कोडभन्दा हामी 500 वर्ष पहिले छौँ। तिमीले सन् 1800मा गऱ्यौ, हामीले त 1300मै गरिसकेका छौँ, हेर भनेर देखाउनु पऱ्यो नि, त्यसलाई पनि दिन्छौँ। अङ्ग्रेजी त भइहाल्यो, त्यसको अलावा फ्रेन्चमा पनि गर्छौँ हामी, त्यस कारणले। अनि हामी जर्मनी पनि गर्छौँ, जर्मनमा पनि, जर्मनी किन गर्छौँ कोसिस गरिरहेको छु, जर्मनमा चाहिँ तय भइसक्यो मात्रै मैले भने। अनि फ्रेन्चमा पनि गर्छौँ, त्यहाँ चाहिँ डाक्टर किशोर उप्रेतीले होइन म कन्ट्रिब्युट गरिहाल्छु नि भन्नुभयो, हाम्रो सल्लाह भयो, अखर यो पनि छोडिदिउँ। अनि अर्को कुरो के हो भन्दा जर्मनीमा नि हामी किन जर्मनीको भाषाको ओरिजिन पनि उनीहरू आफूलाई आर्य नै मान्छन्, संस्कृत मान्छन्, बढी माया गर्छन्, असाध्यै माया गर्छन् संस्कृतलाई। र उनीहरूले अभिलेखालयको वास्तवमा भन्ने हो भने कायाकल्प गरिदिएको जर्मनले नै हो नि। माइक्रोफिल्म कसले बनाइदिए र अनि त्यहाँ डार्क रुम कसले बनाइदिए खिच्ने, सब उनीहरूले गरिदिए। अब हामी बाँदर कस्ता छौँ भने नि, हामी बाँदरै भन्छौँ आफूलाई, म सहित, किनभने फुल कोर्टमा पनि थिएँ। त्यहाँ के भयो, अब त्यो अभिलेखालय यहाँबाट भत्काएर अन्त पठाउ, एकदम एक्सटेन्ड गर्नु पऱ्यो भने म एक्लो विरोध गरेँ होइन, त्यहाँ डार्क रुमभित्र नि म छिरेको छु, त्यहाँको इक्विपमेन्ट मैले देखाएको छु। त्यो चिसो तातो मिलाउनु पर्छ क्या, नत्र त्यो मौसमले पनि बिग्रिन्छ, त्यो ढुसी आउँछ। ताडपत्रका कुराहरू चाहिँ होइन, त्यो गर्नु हुँदैन भन्दा है हुँदैन। अनि लास्टमा के हो, त्यस्तै घर सरकारले अर्को बनाइदिने हुन्छ, अर्को बनाएर त्योभन्दा अब त नयाँ प्रविधि आइसक्यो होला नि त, नयाँ आइसक्यो होला, प्रविधि अन्तर्गत त्यो प्रिजर्भ हुनु पऱ्यो। त्यहाँ रहेका नि हजारौँ वर्ष पुराना नि, अब हेर्न अस्ति गएँ म कि मैले अघि मुल्की ऐन देखाएँ नि, यो मुल्की ऐनको यो छापिया कहिले हो भन्दा नि, तर यो चाहिँ हातैले खड्ग निशाना हातले लेखेको रहेछ है। यो विक्रम सम्वत 1927 सालको हो। यो मैले लिएर आएँ त्यहाँबाट यो फोटोकपी। त्यहाँ छ 29वटा हस्तलिखित ग्रन्थ छन् कानुनका, अब के के छन् भोलि गएर हेर्छु, हेर्न पाएको छैन। कुमारी चोकको पनि अहिले त भइसक्यो, त्यो आइसकेको छ, त्यो उनीहरूले पुरै हेरेछन्, पत्ता लगाएका छन्। म खोज्दैछु त्यहाँ भानुभक्त आचार्यको मुद्दा, भ्रष्टाचार मुद्दा कुमारी चोकको कागजमा होला कतै त्यो। त्यस्तै अरू अरू पनि के के पाइन्छ, जे पाइएला, यो कुरो छोड्नु। अब आउनुहोस् मेरो आफ्नै विषयमा, मैले अलिकति साह्रै बढी विषयान्तर त भएको छैन जस्तो लाग्छ। अनि उजिर सिंहले नि जुन यो दिए नि, यो पहिलो हो। र अनि अर्को मेरो यस्तै दिनेश राज सर जस्तै अर्को एउटा वरिष्ठ व्यक्ति हुनुहुन्छ। वरिष्ठ व्यक्ति भनेको डाक्टर त्रिरत्न मानन्धर, इतिहासकारै हो, इतिहास धेरै लामो समय होइन त्यहाँको हेड अफ the department हुनुभयो, अनि विश्वविद्यालय बौद्ध विश्वविद्यालयको भिसी पनि हुनुभयो। त्यो पद हुनुभयो भने होइन, उहाँको ज्ञान यति लामो यति गहिरो छ कि उहाँहरू दुईजना हो। अनि उहाँहरू दुवैजना बक्साएर भनौँ सोधेर यो पहिलो किताब हो र यो फागुन 17 हो भने अब म खुसीकै कुरामा छु भने नि, आज हामीले नि धेरै ठुलो कुरो गऱ्यौँ भन्दिनँ, सुरुवात गऱ्यौँ। हरेक कुरा सुरुवात यस्तै हुन्छ, भएकै छ र यो अब हुन्छ, अर्को वर्ष पनि मनाइन्छ। र यसमा कसले नेतृत्व गर्छ भने काठमाडौँ लले नै गर्छ। न्याय विकास विभिन्न भाषामा अनुवाद गराएर उहाँहरूले छाप्दै हुनुहुन्छ, उहाँले युवराजले ल हामी छाप्ने भन्नुभयो, हुन्छ भन्यो। त्यसको जुन रोयल्टी आउँछ नि त्यो काठमाडौँ लमै रहन्छ, हामी कसैको कपिराइट त्यहाँ रहँदैन। त्यसको खर्च चाहिँ के गरिन्छ भने नेपालमा कानुनी शिक्षाको प्रवर्धनको लागि नै खर्च हुन्छ, अन्त खर्च हुँदैन त्यो। र तर त्यो के हुन्छ भने भनौँ त्यो अरूले हेर्न चाह्यो भने नि डलर तिर्नुपर्छ, डाउनलोड डलर तिर्नुपर्छ। त्यो पनि हामी व्यवस्था गर्ने हाम्रो सल्लाह भएको छ। र निःशुल्क किन्न त पाइहाल्यो नेपाली रुपियाँमा, विदेशीले पनि त्यो हेर। अनि अङ्ग्रेजी, जर्मन, फ्रेन्च अनि चाइनिज पनि आएछन्। मेरो चाइनिजको मेरो दिमागमा थिएन, युवराज सरले भन्नुभयो, उहाँ चाइना जानुभयो नि त। यो हाम्रो छ नि यो न्याय विकासिनी भनौँ अथवा नारद स्मृतिकै योमा आधारित होइन, प्रभावित हो यो, यो अनुवाद पनि होइन, केही पनि होइन। अनि त्यो के गर्यो, चाइनिजले लिएर गएका छन् एउटा यात्रीले, अनि आफ्नो लिगल सिस्टममा पनि यसलाई अलिकति ढालेछन्। चिनका प्रोफेसरहरूले युवराज सरलाई भनेछन् त्यो यो त यी त ना उनीहरूको प्रोनाउन्सिएसन भनौँ भनेको नारद स्मृति न्याय विकासिनी भने हो, अरू होइन। र त्यहाँ पनि भन्छ चाइनिजमा पनि किन नगर्ने त, चिनलाई पनि उनीहरूको त्यहाँ पनि छन् नि एकाडेमी 101 नि पहिला, अहिले त अब माओ सेतुङ आएपछि त त्यो बेग्लै कुरो भयो, त्यो रहेछ त्यो। त्यसले गर्दाखेरि यी दुईटै कुराहरू नि हामी अगाडि ल्याउँदै नै छौँ। र यहाँहरूलाई पक्कै पनि नि यो उजिर सिंहलाई जुन गऱ्यौँ र अर्कोचोटिदेखि किन यहाँ मात्रै किन बाहिर बाहिर नि फेरि यो कानुन किताब अनि यसको पठन मूल उद्देश्य के थियो त्यहाँ लेख्न मेरो इच्छा थियो कि पठन पाठन संस्कृतिलाई बढावा दिने। हामी कहाँ अहिले छुट्यो के, पढ्ने लेख्ने बानी छुट्यो। अनि एउटा उहाँलाई म भन्नेवाला थिएँ कि हामी विद्यार्थीहरू जो इच्छुक छन् नि, हामी एउटा 7 दिन 10 दिनको एउटा कोर्स डेभलप गरेर नि लेख कसरी लेख्ने, किताब कसरी लेख्ने भनेर किन नसिकाउने, यहाँहरूलाई नयाँ विद्यार्थीहरूलाई सिकाउन। अनि प्रेरणा के होस् भने नि लेख्नुपर्छ, पढ्नुपर्छ, खोज्नुपर्छ भन्ने कुरो नि। हेर्नुहोस् हामीसँग त अमूल्य चिजहरू छन्। र त्यस कारणले मैले नि पहिला यो झाँकीहरू भन्ने किताब नेपालीमा लेखेका थिएँ, अझ अङ्ग्रेजीमा आज विमोचन पनि किन भन्दा नि देखाउन हामी कति हामी गौरव गर्ने नजान्ने जाति हौँ, हामी गाली गर्छौँ आफूलाई, ए यस्तो नि कहीँ हुन्छ भन्छौँ, पत्याउँदैनौँ। ल नारद स्मृतिको अनुवाद त हो नि त्यो त भन्छौँ, त्यो न्याय विकासीलाई त्यहाँ मौलिकता के के छ हेर्दैनौँ, त्यो हेर्ने फुर्सदै छैन। ए कर्नेल उजिरसिंह थापाको तजबिज भनेर भनेको छ नि, यसलाई नेपाल संविधान पनि भन्छौँ, कहिले ऐन पनि भन्छौँ। ए बाबा यति पनि हेक्का राख्दैनौँ कि त्यो एउटा कर्नेल, आर्मीको कर्नेलले कानुन बनाउन सक्छ, उसले अर्डर गर्न सक्ला, तर कसलाई आफ्नो सेनाभित्रलाई, बाहिर त सक्दैन नि त्यो पनि। जे पनि भनिदिन्छौँ हामी यस्तै छौँ र भनेको कुरा ताली पनि पिट्छौँ र खोज्दै खोज्दैनौँ, त्यो गलत हो भन्ने कुरो सोच्दै सोच्दैनौँ, हामी त्यस्ता छौँ। छोडिदिउँ यो कुरा। यति मात्रै भनौँ, अर्कोचोटि यसलाई अझ भव्य बनाउँ, भव्य बनाउने अझ छन् धेरै उपायहरू छन्। र आज चाहिँ अब भाइ बहिनी लेखेका निबन्धहरूमा भनौँ उनीहरूलाई पनि पढ्ने पढाउने डेभलप गरौँ। र आज प्रकाशकहरूलाई पनि सबै होस् भन्ने कानुन किताब निकाल्नेहरूलाई लेखकै 288 जना रहेछन्, कहिले पनि 79 साल असोजसम्ममा, अझ बढ्यो पनि होला। त्यो मैले नेम लिस्टै दिएको छु, त्यो किताब पनि यो कानुनी भाषा र साहित्य भन्ने किताबमा छ। त्यो कसले कसले यो चाहिँ उजिर सिंहदेखि कसले कसले कानुनको विषयमा किताब लेख्यो, नेपाली र अङ्ग्रेजी भाषा दुईटै भाषा सब ल्याएको छु। त्यो पनि अर्कोचोटि गरौँला, अरूलाई नि बनाउँला, प्रकाशकलाई नि प्रोत्साहित गरौँ, लेखकलाई नि प्रोत्साहित गरौँ। 288 जनामध्ये धेरैजना त हुनुहुन्थ्यो, ती व्यक्तिहरू यहाँ अगाडि भइदिए भए अझ रमाइलो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो, अझ भव्य हुन्थ्यो। यो सुरुवात नराम्रो होइन है, सुरुवातै यति भव्य छ भने यो भन्छ नि यो मर्निङ सोज the day भने जस्तै हुने बिरुवाको चिल्लो पात आज हामीले सुरु गऱ्यौँ, पहिलो हो यो। र यो दोस्रो तेस्रो हुँदै जाँदा त यो चाहिँ पक्कै पनि धेरै धेरै हुनेछ, परिमार्जित हुनेछ र यो देशव्यापी हुनेछ। जहाँ जहाँ कमसेकम ल क्याम्पसहरू छन्, कानुन पढाइ हुन्छ, त्यहाँ नि यसलाई ओनरसिप सबैले लिउँ। यो कसैको व्यक्तिगत सम्पत्ति होइन, यो राष्ट्रको सम्पत्ति हो, नेपालको सम्पत्ति हो, तपाईँ हामी सबैको यो किताब पनि बराबर हक छ। यहाँ उजिर सिंहका हुनुहुन्छ यहाँ पक्कै पनि उहाँको पूर्व सन्तानहरू भनौँ न, कुन पुस्तामा हुनुहुन्छ, र उहाँहरूले त हाम्रो बाजेले गरे हाम्रो भनेर पक्कै भन्नुहुन्न। यो राष्ट्रको हो, राष्ट्रको सम्पत्ति हामी सबैको सम्पत्ति हो, यसलाई अगाडि बढाउँ र हामी पठन पाठन संस्कृतिलाई अगाडि बढाउँ। हस्, धन्यवाद।